नमस्कार, म अहिले दिनौँ लाइभमा आउन परेको अवस्था यो लकडाउनले, यो कोभिड-19ले गर्दा एकदमै देशको राजनीतिक, म राजनीतिक गर्ने मान्छे होइन, राजनीतिमा चासो लिने मान्छे पनि होइन, तर यो कोभिड-19ले संसार तहस नहस गरेको बेलामा जुन नेपालको नेताहरूको चालखेल खेलहरू, यिनीहरूको त्यो चर्ती कला देखेर म जस्तो लाटोले पनि राजनीति बुझ्छ के। मलाई यो राजनीतिको बारेमा ज्ञान छैन होइन, म राजनीतिमा आउन चाहने मान्छे पनि होइन, यसमा चासो दिने मान्छे पनि होइन, तर अहिले यस्तो दुःखको बेलामा यी नेताहरूले गरेको कर्तुतहरू जुन सञ्जालमा छापछाप्दै आएको छ, जुन यो प्रोग्रामहरूमा आएको छ, युट्युबहरूमा आएको छ, हजुरहरूले देखिरहनु भएको छ। अनि यस्तो देख्दाखेरि जस्तो लाटोले पनि बुझ्छ नि त यो नेताहरूको चलखेल के हो भन्ने कुरा, हो कि होइन भन्नुहोस् त। यहाँ एक दुईजनाले अघि भन्नुभएको थियो त्यो कमेन्टमा, तपाईँ समाजसेवा काम गर्ने मान्छेले, समाजसेवी मान्छेले राजनीतिक कुरा नगर्नुहोस् भनेर। म राजनीतिक कुरा गर्न आएको होइन, म राजनीतिकमा चासो दिएको होइन, मात्र प्रश्न गर्न चाहिँ हरेक नागरिकलाई अधिकार छ, चाहे त्यो धार्मिक काम गर्ने होस्, चाहे त्यो समाजसेवी काम गर्ने होस्, चाहे जेसुकै काम गरोस्, ती सबै नागरिक हो, चाहे नेपालमा हुन् चाहे प्रवासमा बसुन्, एउटा नागरिकले एउटा सरकारलाई प्रश्न गर्न पाउँछ, किन पाउँदैन? सबैले पाउँछ। के समाजसेवी समाजसेवा गर्यो भनेर पैसा मात्र फ्याँक्नेलाई समाजसेवी भनिँदैन नि। यो कुरा चाहिँ हजुर तमाम जसले कमेन्ट गर्नुभयो र सबै तमाम मानिसहरूलाई म के भन्न चाहन्छु भने, समाजसेवा काम गर्ने, धार्मिक काम गर्नेहरूले राजनीतिक कुरा बोल्न पाउँदैन, राजनीतिक कुरामा चासो लिन पाउँदैन भन्नु एकदम गलत हो, गलत। म राजनीतिकमा आउन चाहेको होइन, म राजनीतिक कुरा गर्न चाहेको होइन। यो राजनीतिक दलहरूले, यो राजनीति गर्ने मानिसहरूको कामहरू यो सञ्जालमा देशभित्र जुन छरपष्टी भएको छ नि, रातारात पार्टी फुट्ने, पार्टी जुट्ने, अध्यादेश ल्याउने, अध्यादेश फिर्ता गर्ने, यी कुराहरू, यस्ता वैयात कुराहरू, यस्ता वैयात पार्टीहरू अहिले जुट्ने फुट्ने होइन नि। अहिले त जनताको लागि संसार एक भएको छ। यो कोभिड-19मा एक देशले अर्को देशलाई सहयोग गरेको छ भने आफ्नै देशमा जनता र सरकार एक भएर कोरोनालाई जित्ने बेला हो। यो देशको ढिकुटीलाई रित्तो गरेर, आफ्नो सुविधा सम्पन्न काटेर, तलब कटौती गरेर जनताको लागि सेवा गर्ने बेला हो यो। कति अल्पत्र परेका युवाहरू खाडीमा, साउदी, मलेसिया, दुबई, कतार खाडीका देशमा आफ्नो नेपाली जनताहरू अल्पत्र परेका छन् युवाहरू, उहाँहरूको लागि खर्च गर्ने बेला हो, उहाँहरूको लागि आपतकालीन बैठक रातारात बस्ने हो। यति बेला देशको नेताहरू रातारात नेतालाई अपहरण गर्ने, अरूलाई लकडाउन उल्लङ्घन गर्यो भनेर कारबाही गर्ने, अनि आफूहरू चाहिँ लकडाउन उल्लङ्घन गरी रातारात क्षेत्र टु क्षेत्र हुँदै काठमाडौँको मेटी होटलमा आएर हाँसको छोइला खाएर बस्ने यो सर्वेन्द्र खनाल जस्ताहरू, यो मुकुन्डो ओढेका यस्तोहरूलाई कारबाही खै? कारबाही यस्तोलाई गरिन्छ जसले सञ्जालमा एउटा नागरिकले, यो लोकतन्त्र हो, तपाईँहरू हिजो लोकतन्त्र दिवस मनाउनु भयो, यो लोकतन्त्रमा एउटा सामाजिक सञ्जालमा एउटा बुढो मान्छेले कडा स्ट्याटस उनीहरूको जस्ताको तस्तै मुकुन्डो उतार्दा उहाँ अहिले अझै पनि जेलमा छ। रिहाई हुने कुरा केही आएको छैन, केही थप जानकारी आएको छैन। अहिले ज्ञानेन्द्र शाहीको विगत ब्याकग्राउन्ड मलाई मतलब भएन। अहिले ज्ञानेन्द्र शाहीले जुन नेपाल र नेपालीलाई यति बेला गर्नुपर्ने सहयोग गरिरहँदा उहाँलाई अहिले 7 दिनको म्याद थपेको छ, चारवटा अभियोग लागेको छ उहाँलाई, 7 दिन थुन्ने कुरा आएको छ। यस्तै हो भने जसरी चितवनमा एउटा जनलहर लागेको थियो आजभन्दा 7-8 महिना अघि रविजीको काण्डमा, अब यस्तै हो भने काठमाडौँमा जनलहर उत्रिन्छ। यति बेला तपाईँहरूले ज्ञानेन्द्र शाहीको कमी कमजोरी भए पनि तपाईँहरूले सम्झाउनु पर्ने हो। अब यो गल्ती दोहोरियो भने तिमीलाई चाहिँ यो सूचना, यो के भन्छ एउटा भनौँ न एउटा यो तपाईँलाई एउटा चेतना हो, तपाईँले यस्तो अब गरे भने तपाईँलाई चाहिँ बडा कडा कानुन हुनेछ यो पालि चाहिँ भनेर सम्झाएर छोडिदिन पर्नेमा अझै 7 दिनको म्याद राखेर थप राख्ने कुरा गरेको छ, 7 दिनको म्याद राखेर। यस्तै हो भने जनता चितवनमा जसरी जनलहर छायो त्यो एउटा उदाहरण हो, अब काठमाडौँमा जनलहर ठहरिन्छ। ज्ञानेन्द्र शाहीको पक्षमा हामी जस्ता फेसबुके मात्र बोलेको छैन, तपाईँहरू युट्युबमा जानुहोस्, कति ठुला ठुला नेताहरूले जनता जान्न चाहन्छ ऋषि धमलाको कार्यक्रममा धरी कुरा उठाएको छ ज्ञानेन्द्र शाहीको बारेमा।
ज्ञानेन्द्र शाहीलाई मन पराउँदैन होला कुनै कुनै कुरामा, तर यो अवस्थामा अहिलेको घडीमा चाहिँ ज्ञानेन्द्र शाही सही छ। यदि ज्ञानेन्द्र शाहीले लकडाउन उल्लङ्घन गरेर 7 दिन थुनिन्छ भने सर्वेन्द्र खनाल जस्ता पूर्व आइजिपी मुकुन्डो लगाएर यस्ताहरूलाई पनि कारवाही गर्नुपर्छ। यी सब ओलीले प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ? भ्रष्टाचारी म पनि गर्दैन, गर्नेलाई पनि छोड्दिनँ भन्नुभएको छ। उहाँले भ्रष्टाचारी आफ्नोलाई चाहिँ बचाउ गर्ने, एबिसिडीलाई चाहिँ नछोड्ने भन्ने कुरा गर्नुभएको रहेछ। उहाँकै टिममा उहाँकै कार्यकर्ताहरू कति भ्रष्टाचारी गरेका छन्, उहाँहरूको बारेमा थाहा छैन भन्छ, प्रमाण पुगेन भन्छ। तर साधारण एउटा नागरिकले सरकारलाई सहयोग गरेर गरिब जनतालाई राहत बाँड्दाखेरि अहिले 7 दिनको म्याद थपेर ज्ञानेन्द्र शाहलाई थुन्ने कुरा गरेको छ, थुनिराखेकै छ। यो चाहिँ यो 7 दिनभित्र पनि छोड्दैन भने जनताले सीमा लक्ष्मण रेखा चाहिँ उल्लङ्घन गर्छ। यो चाहिँ याद गर्नुहोस्। तपाईँहरू हरेक नेपाली नागरिकको रेमिट्यान्सले तपाईँहरू तलब खानुहुन्छ, तपाईँहरू सुविधा लिनुहुन्छ, अनि तपाईँहरू जनताको नागरिकको प्रश्नमा तपाईँहरूले चाहिँ औँला उठाउनुहुन्छ। उल्टो तपाईँहरूले जनताको लागि के गर्नुपर्छ? प्रधानमन्त्रीज्यू मृगौला प्रत्यारोपण गरेपछि उहाँ चाहिँ फिट एन्ड फाइन भनेर डक्टरको सर्टिफिकेट छैन रे। तपाईँले 18 घन्टा ड्युटी गर्नुहुन्छ रे प्रधानमन्त्रीज्यू। त्यो 18 घन्टा कसको लागि? जनताको लागि कि पार्टी जुट्ने, पार्टी फुटाउने, रातारात आपतकालीन बैठक बस्ने अनि 1 घन्टामा राष्ट्रपति म्याडमले सही गर्ने, अनि फेरि तुरुन्त फिर्ता गर्ने, तुरुन्त लिने, तुरुन्त जुट्ने, तुरुन्त फुटाउने, अनि आइजिपी जस्तो मान्छेलाई प्रयोग गरेर तपाईँले एउटा नेता अपहरण गरेर काठमाडौँमा होटलमा राखेर हाँसको मासु खुवाउने। तपाईँ ओलीज्यू, तपाईँ जिन्दगीभर आफै मात्र प्रधानमन्त्री हुने भन्ने लोभमा तपाईँले यो सब गरिरहेको हुन्छ। यति बेला पनि तपाईँले जनताको लागि सोचेन भने ओलीले राजीनामा दिए हुन्छ। कोही रिसाउनु पर्दैन यहाँ, कोही रिसाउनु पर्दैन। म एमाले होइन, फेरि म एमाले होइन। हिजो एकजना भाइले भन्दै थियो तपाईँले काङ्ग्रेसको कहिले विरोध गर्दैन भनेको थियो। काङ्ग्रेसले गल्ती आउनु पर्यो नि, काङ्ग्रेसले भ्रष्टाचार गरेको आउनु पर्यो, काङ्ग्रेसले रातारात अपहरण गरेको आउनु पर्यो। यी सबै कुरा संसारमा जे देखिन्छ त्यही उतार्ने हो। हामी काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, हामी स्वतन्त्र युवा हो। हामी विदेशमा हुन्, नेपालमा हुन्, हामी नेपालकै लागि बोल्ने हो, नेपालकै लागि गर्ने हो, नेपालीकै लागि भलो सोच्ने हो। हामी आफ्नो व्यक्तिगत स्वार्थको लागि यहाँ यसरी बोलिरहेको छैन। अघि एक दुईजनाले भन्नुभएको थियो तपाईँ लाइभ आउनु पर्दैन, त्यो बालुवाटारमा सुन्ने होइन भन्नुभएको थियो। कुरा ठिकै हो, तर यिनीहरूलाई बोलेन भने झन् हेप्छ। यसरी बोल्दा बोल्दा हाम्रो कुरा नसुने पनि उहाँ संसदमा उहाँ के अरे कतिपय कार्यक्रमहरूमा नेताहरूलाई अन्तर्वार्ता दिएर बोलिरहेका हुन्छन्, ती नेतासँग फेस टु फेस क्वेसन गरिरहेका हुन्छन्, प्रश्न गरिरहेका हुन्छन्, औँला उठाइराखेका हुन्छन्। तर यिनीहरूले सुन्छ सुन्छ तर टेर्दैन। तर यिनीहरूले जनताको आवाजमा यिनीहरूलाई डर चाहिँ छ। अब ओलीज्यू तपाईँ आराम गर्नुहोस्, तपाईँ आराम गर्नुहोस्, तपाईँ राजीनामा दिनुहोस्। तपाईँको त्यो 18 घन्टा ड्युटीले के गर्यो? आज श्रीलङ्का एयरलाइन्स नेपाल पुगेर आफ्नो नेपाली नागरिक श्रीलङ्का लग्यो। तपाईँले नेपाल एयरलाइन्स कहाँ पठाउनु भयो? आफ्नै देशभित्रकालाई त तपाईँले अझै उद्धार गर्न सक्नु भएको छैन। त्यो 18 घन्टामा तपाईँको काम के के हो त? अहिले कोभिड-19 को बेलामा तपाईँले गर्न पर्ने आपतकालीन कामहरू, अर्जेन्ट कामहरू के हो? रातारात पार्टी बनाउने हो? भ्रष्टाचारलाई बचाउने हो? तपाईँले त यो बेला गरिब जनता, आफ्नो नेपाली जनताको लागि तपाईँले सेवा गर्नु पर्थ्यो। यति भनिरहँदा यहाँ एमालेको झोलेहरूलाई मन दुख्छ। मन नदुखाउनुहोस्, म एमाले होइन। हामी पार्टीलाई विश्वास, पार्टीलाई सम्मान गर्छ, पार्टीलाई समर्थन गर्छ, त्यो तपाईँहरूको अधिकार हो। तर आफ्नो पार्टीको कार्यकर्ताले, आफ्नो नेताले गल्ती गर्छ भने तपाईँहरूले त्यो सच्याउनु पर्छ, सुधार दिनुपर्छ। यसमा हामीले बोलेकोमा सही पनि भन्न सक्दैन भने विरोध पनि गर्नु पर्दैन, विरोध गर्नु हुँदैन। यो हामी के को लागि बोल्दैछौँ? नेपालमा हुने नेपालीहरूको लागि, अल्पत्र परेका युवाहरूको लागि बोल्दैछौँ हामी। खै श्रीलङ्काबाट सिक्नुहोस्, श्रीलङ्काले के गर्यो? नेपालमा कति श्रीलङ्कनहरू छन्, कति भारतीयहरू छन्, ती भारतीयहरूलाई पनि मोदी सरकारले तुरुन्त लगियोस्, इन्डिया लगियोस्, नेपालमा नराखुन्। र नेपाल सरकारले पनि आफ्नो देशको युवाहरूलाई जसरी चाइनाबाट ल्याइयो नि त्यसरी निकाल्नुहोस्। धेरै टाढा छैन खाडी मुलुक, त्यति टाढा छैन। तपाईँ युरोप, अमेरिका, बेलायत आउनु पर्दैन तपाईँको एयरलाइन्स, बस त्यहाँ खाडी मुलुकमा भएका साउदीमा मलेसिया, कतार, दुबई, बेङ्गलोर, भारतसम्मका युवाहरूलाई तपाईँले नेपाल ल्याउने व्यवस्था गर्नुहोस्। सकिँदैन भने उहाँहरूलाई खानापिनाको व्यवस्था गरिदिनुहोस्। यो मैले 3 चोटि भयो मेरो यो कोभिड-19मा आएको लाइभ, मैले यो 3 चोटि पनि भन्दैछु, अझै पनि भन्दैछु। ओलीज्यू, तपाईँ अब कति नै छ बाँच्नुहुन्छ भन्नुहोस् त? तपाईँलाई किन यति लोभ, तपाईँलाई किन यति लोभ पद र पावरको भन्नुहोस् त? तपाईँको न बालबच्चा छ, न तपाईँले मिठो खाना पाउनुहुन्छ, न तपाईँले एकदमै ब्रान्डेड लुगा लाउनुहुन्छ। लाउने त्यही सुट हो, त्यही बुट हो, खाने हल्का साधारण खाना हो। तपाईँलाई के को लोभ? यदि तपाईँ प्रधानमन्त्रीमै बस्न चाहनुहुन्छ भने तपाईँले नेपाली जनताको लागि काम गर्नुहोस्। कोभिड-19ले कसैलाई छोड्दैन, कालो गोरो धनी गरिब कसैलाई छोड्दैन। तपाईँ उदाहरण हेर्नुहोस् न, विदेशको उदाहरण। यहाँ 18,000 बितिसकेको छ अहिले बिहानसम्म, युकेमा 18,000 बितिसकेको छ भने अरू देशमा कति कति कति, त्यहाँबाट सिक्नुहोस्। आफ्नो गरिब जनताको लागि यति बेला एकदमै मानवीय भावनाले, एकदमै नाताले, म प्रधानमन्त्री होइन, म यति बेला एउटा देशको बाबा अभिभावक हो। मैले यति बेला मेरो गरिब जनता, नेपाली जनताको लागि मैले काम गर्नुपर्छ र मेरो कार्यकर्ताहरूलाई मैले खटाउनुपर्छ भनेर तपाईँ त यति बेला लाग्नु पर्नेमा तपाईँको आफ्नै कार्यकर्ता रामकुमारी झाँक्रीले तपाईँको कस्तो पर्दाफास गरेको छ। त्यो अरू अरू मान्छेहरूको नाम मैले अलिक भुलेँ, उहाँहरूले तपाईँलाई कति खबरदारी गरेको छ। हाम्रो प्रधानमन्त्रीज्यूले साह्रै लाज लाग्दो कुरा गर्नुभयो, हामीलाई लाज भयो भनिरहेको छ। कतिले राजीनामा दिनुपर्छ भनेको छ। अघि एउटा कृष्ण पहाडीले पनि भनेको छ, तपाईँहरूकै नेता हो कि क्या हो। यति बेला पनि ओलीले 18 घन्टा काम गरेको भन्छ। 18 घन्टा काम गरेको, 18 घन्टाको काम के खै? कोभिड-19ले कति मानिसहरूको रोजीरोटी खोसेको छ, कति मान्छेको जब काम छैन, बेरोजगार भएको छ। ती जनताहरूको लागि खटिएको देखिन पर्यो नि। तपाईँको 18 घन्टा त्यही बालुवाटारभित्र मात्र कता मेरो पद खुस्किने हो, कता म अब प्रधानमन्त्रीबाट हट्ने भएँ, अब के गर्ने कसो गर्ने, खालि राजनीतिमा तपाईँहरू यस्तो बेला राजनीति गर्ने होइन। तपाईँहरू राजनीति सधैँ गर्नुहुन्छ, तर यस्तो डरलाग्दो भाइरस आएको बेलामा तपाईँहरू झन् झन् महाभाइरस, एकदमै डर छ। यो मेरो लागि होइन, म त डर छु, मेरो यही बसेको देशमा छ, छुए छुन्छ। मलाई तपाईँहरूको 1 किलो चामल चाहिएको छैन। मेरो गाउँ टोलमा तपाईँहरूसँग सिफारिस गरेर मेरो टोललाई, मेरो गाउँलाई दिनु पनि भनेको छैन। मेरो घर पोखरा हो, पोखरामा मेयर पनि एमाले हो र मेरो आमा पनि एमाले हो, लौजा भन्दे, मेरो दिदी पनि एमाले हो। तर अब तिमीहरूले भोट दिँदाखेरि एमालेलाई दिए भने म मेरो आमा, दिदी, टोलको सबैलाई म बहिष्कार गर्नेछु। बुझ्नुभयो? यो एमाले सरकार गतिलो छैन, गतिलो भएन। तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू आफ्नो लागि खाना छ, लाउन छ, रोजगारी छ, मलाई मतलब छैन भनेर तपाईँहरू झोले नहुनुहोस्। तपाईँ नेपाली जनताको लागि बारे सोच्नुहोस्। नेपालमा छ हाम्रो पुर्खा, परिवार, सन्तान, आफन्त, हजारौँ लाखौँ नेपाली, करोडौँ नेपाली नेपालमा छ। उहाँहरूको लागि पनि हामीले बोलेको हो, बोल्नुपर्छ। यति भनिरहँदा मैले ओली सरकारबाट मलाई केही चाहिन्छ, केही पाइन्छ भनेको होइन। सिर्फ अल्पत्र परेका युवाहरूको जसरी आज श्रीलङ्काले गरेको छ त्यति चाहिँ गरिदिनुहोस्, प्लिज, त्यति गरिदिनुहोस्। नेपाली जनताले तपाईँलाई मान्ने छ। म पनि तपाईँलाई भगवान भनेर लाइभमा आएर सल्युट ठोकौँला। अनि तपाईँले नसुने पनि तपाईँको कार्यकर्ताहरूले, तपाईँ एमालेप्रति झुकाव हुने कमरेडहरूले त थाहा हुन्छ नि त, ए इशा गुरुङ त्यति बदमास होइन रहेछ, वफादार पनि रहेछ, यसले राम्रो काम गर्दा त कमसेकम सरकारलाई पनि धन्यवाद दिन्छ, विरोध मात्र गर्दैन भनेर त बुझिन्छ नि होइन। मसँग धेरै एमाले कमरेड, यिनीहरूले कमरेड कमरेड भन्छन् है, यी धेरै दिदी बहिनी दाजुभाइ अग्रज सरहरू म्याडमहरू मसँग फेसबुकमा साथी छ, उहाँहरू एमालेप्रति एकदमै झुकाव छ, प्रधानमन्त्रीज्यूलाई भगवानै मान्नुहुन्छ। तर तपाईँहरूले आफ्नो प्रधानमन्त्रीज्यूले यति बेला जुन करतुत गरेको छ, जुन हरकत गरेको छ, त्यो चाहिँ तपाईँहरूले यदि पक्कै मानवीय छ भने प्लिज तपाईँहरूले यसरी बुझ्नुहोला। यो मेरो एउटा सुझाव हो, सल्लाह हो, सरकारको विरोध होइन बाबा, सरकारको विरोध होइन। जुन अहिले भइरहेको छ नि यो यस्तो रणनीति खेल, यस्तो फोहोरी खेल, एउटा हिजो सिधा कुरामा हेरेको सर्वेन्द्र खनाल, त्यो महेश बस्नेत नेता अनि यो मधेसी नेताहरूको हेर्दाखेरि ए एउटा फिल्म, हिन्दी फिल्म हेर्ने भन्दा पनि खतरा गेम यस्तो पनि हो। तपाईँहरूलाई पाप लाग्छ के? यो बेजेत हो, बेजेत हो। आफ्नै नागरिकको आँसु लाग्छ तपाईँहरूलाई। नागरिकको कुरा सुन्नुपर्छ।
आफ्नो कार्यकर्ताको कुरा सुन्नुपर्छ। तपाईहरुलाई सुझाव सल्लाह दिने औँलाउने मान्छेहरूको कुरा तपाईहरुले सुन्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। हो, हामीले यो बेला यस्तो गर्नुपर्छ, यस्तो पहल गर्नुपर्छ भनेर। तपाईहरु पार्टी फुटाउने, पार्टी जुट्ने, कता यस्तो फोहोरी खेल खेल्ने बेला होइन अहिले। अहिले त एउटा मानवीय नाताले प्रधानमन्त्रीदेखि लिएर सर्वसाधारण नागरिक एक भएर कोरोनालाई जित्ने हो। यो कोरोना भगाउनलाई कस्ता कस्ता किसिमको पहलहरू गर्नुपर्छ, जनतालाई कस्ता कस्ता किसिमका सुविधा सम्पन्न दिनुपर्छ, अल्पत्र युवाहरूलाई कसरी नेपाल झिकाइन सकिन्छ अथवा नेपाल झिकाउन नसके वहीँ कसरी राख्न सकिन्छ, यस्तो कुरामा तपाईँहरू बस्नुहोस् न। अर्जेन्ट मिटिङ, रात रात अपहरण गर्ने अनि अरूलाई लकडाउन उल्लङ्घन गर्यो भनेर तपाईँहरू पावर र पदको भरमा बिचरा गरिबहरूलाई चामल बाँडेको मान्छेहरूलाई पक्राउ गर्ने, चामल चोर्नेलाई बचाउने, यस्तो पनि हो। यही हो तपाईँहरूको सरकार, यही हो दुई तिहाई सरकार। विदेशमा हुने भए रात रात यो ओलीलाई हटाइन्थ्यो, हटाइन्छ। तर यहाँ त्यस्तो छैन। ओली त जिन्दगीभर मै प्रधानमन्त्री हुने भन्ने सोचमा छन् रे त। अघि मैले एउटा प्रोग्राम हेरेको थिएँ, यस्तो पनि हो। तपाईँ जिन्दगीभर प्रधानमन्त्री हुनुहोस्, तर नेपाली जनताको पीडा समस्यालाई बुझेर नेपाल र नेपालीको हितको लागि काम गरेर हुनुहोस् न, बाँचुन्जेल तपाईँलाई सल्युट ठोकौँला। यस्तो पनि हो। एउटा पूर्व आइजिपी सर्वेन्द्र खनाललाई कति मानेको थियो जनताले, हामीले पनि सल्युट ठोकेका थियौँ, हामीसँग फेसबुकमा साथी नभए पनि। तर यो मान्छे यति खराब, पदमै हुँदाखेरि यसले कति गल्ती गर्यो होला। त्यसो भए रविजीलाई फसाउने खेलमा यो सर्वेन्द्र पनि थियो, रविजीले भन्नुभएको छ। त्यो कुरा भाइरल गराएनन् कसैले। अहिले आएर रिटायर भएको मान्छे यस्तो नेताहरूसँग भित्रभित्र संलग्न हुने भनेपछि यसले कति कति भ्रष्टाचार, कति घोटाला गर्यो होला सर्वेन्द्र खनालले। रमेश खरेललाई प्रमोसन हुनमा रोक्ने पनि यही सर्वेन्द्र खनाल हो। यस्ता यस्ता देशको राष्ट्र सेवक प्रहरी जनताले मानेको मान्छेहरू अहिले लोकप्रियतामा ओह्रालो झर्दैछ। हामीले मान्छे चिन्नुपर्छ, हामीले केही गर्न सक्दैन, तर हामीले मानेको मान्छेहरूलाई अब चिन्नुपर्छ र तिनीहरूको करतुत बाहिर आएकै हुन्छ र आउँछ ढिलो चाँडो। अब यो दुई तिहाई सरकार काम छैन, यो हट्नुपर्छ, यो खारिज गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ। म त भन्छु ओलीले राजीनामा दिए हुन्छ। मैले मात्र होइन, धेरै अङ्ग्रेज नेताहरूले बोलिसकेको छ, ओलीज्यूले अब राजीनामा दिनुपर्छ, होइन भने 62-63 सालको जस्तो आन्दोलन हुन्छ अरे। ल है, हेर्नुहोस्, त्यो आन्दोलन भयो भने के होला, नेपालमा अर्को समस्या उत्पन्न हुन्छ। र ज्ञानेन्द्र शाहलाई 7 दिनभित्र रिहाई गरेन भने के हुन्छ काठमाडौँमा? चितवनमा जस्तो भयो नि, कति मान्छेको हात खुट्टा भाँचिन्छ, कति मान्छेलाई रडले हानिन्छ, कति मान्छे घाइते हुन्छ, कति मान्छे कैद थुनिन्छ, गिरफ्तार हुन्छ, कति मान्छेको रगत बग्छ, पसिना बग्छ। यसमा हुन्छ भलाइ? त्यही भएर ज्ञानेन्द्र शाहलाई जुन जुन चारवटा अभियोग आरोप लगाइएको छ र 7 दिनको म्याद थपेको छ, तुरुन्त रिहाई होस्। र भीम उपाध्याय सर बिचरा त्यो बुढा मान्छे, त्यसले न करोड खाएको न भ्रष्टाचार गरेको, एउटा सरकारको मुकुन्डो अलि कडा तरिकाले लेखिदिएको भरमा उहाँलाई अहिलेसम्म पक्राउ गरेको छ। कति दिन भयो आज? 2 दिन भयो। उहाँको बारेमा थप जानकारी कसैले लिएको छैन। बरु ज्ञानेन्द्र शाहीको त केही छ टिम, बेला बेला लाइभ दिएर हामीलाई जानकारी गराउनुहुन्छ। यो भीम उपाध्याय सर बिचरा यो बुढो मान्छेलाई आफै यो सरकार आफैहरू भ्रष्टाचार गर्छ, आफै घोटाला गर्छ, आफै उटपट्याङ काम गर्छ, आफै गल्ती गर्छ, अनि तिनीहरूको सबै कुरा जुन बाहिर आउँछ मिडियामा, त्यही कुरा दुई लाइन त्यो भीम उपाध्याय सरले लेखिदिएको बिचरालाई थुन्दैछ। यस्ता मान्छेहरूलाई थुन्ने हो? तपाईँहरू आफू पहिला सरकार गतिलो हुनु न, जनताले बोल्नै नहुने, जनताले लेख्नै नहुने, यही हो तपाईँहरूको लोकतन्त्र। लोकतन्त्र आएको के मतलब भयो? हिजो लोकतन्त्र दिवस कसरी मनाउनु भयो? लोकतन्त्र दिवस जनताहरू पुरै रुँदैछ, बाटोमा अल्पत्र पर्दैछ, कति जनता उहाँ सीमाबाट महाकाली नदीमा पौडी खेलेर उत्रिन सफल भए, कति जनता भोक भोकै मर्दैछ। खै तपाईँहरूको पहल, तपाईँहरूको उद्धार खै? वडा अध्यक्ष मेयरहरूले केही ठाउँहरूमा, स्थानीय ठाउँहरूमा गरिएको छ, उहाँहरूलाई सल्युट छ। तर यो ओली नै, टाउके ओलीज्यू नै खराब, न आफू गर्ने न आफूले अराउन सक्ने, यो ठिक भएन। तपाईँको 18 घन्टा ड्युटी, केमा खटियो भन्ने कुरा जनतालाई छर्लङ्ग भएको छ ओलीज्यू। यी तपाईँलाई चाहिँ डक्टरले फिट एन्ड फाइन भनेर सर्टिफिकेट पनि देखाउन सक्नु पर्यो, होइन भने तपाईँ 18 घन्टा काम गरिएको छ भने त्यो 18 घन्टामा तपाईँले जनताको लागि के के गर्नुभयो त्यो हामीले देख्न पर्यो नि। हामीले देखेको त त्यही हो, रात रात अध्यादेश बनाउने, टुटाउने, फुटाउने, अनि रात रात अपहरण काण्ड गर्ने, अनि भित्रभित्र भ्रष्टाचार बचाउने, अनि जनतालाई उल्लु बनाउने, सम्बोधन गर्दा जनतालाई हँसाउने, यहाँभन्दा अरू केही देखेन। अनि काठमाडौँमा त अब कोरोनै छैन भनेर ट्विटरमा लेख्ने, तपाईँको यही हो? तपाईँको नेपाल काठमाडौँ मात्र हो? नेपाल अधिराज्य नेपाल देशकै काठमाडौँ मात्र हो? तपाईँ काठमाडौँमा बस्यो भनेर तपाईँले 77 जिल्लालाई तपाईँले ध्यान आकर्षण गर्नुपर्छ, तपाईँको सेवा पुग्नुपर्छ, तपाईँको आवाज पुग्नुपर्छ, तपाईँको काम पुग्नुपर्छ, तपाईँको उद्धार पुग्नुपर्छ, तपाईँको काम कार्यकर्तालाई खटाउनुपर्छ। यो आक्रोश मैले सुविधा नपाएर, मैले चामल नपाएर पोखेको होइन। यो आवाज ती नेपाली गरिब जनताहरूको आवाज हो। सुनोस् नसुनोस् मतलब भएन, तर धेरैले भन्नुहुन्छ तपाईँले बोलिदिनु पर्यो भन्नुहुन्छ, मैले बोलिदिने हो। र यो जनताको समस्या, पीडा, आक्रोश मैले यहाँ उतारेको हो। तर यो हरेक नागरिकले बोल्नुपर्छ, हरेक नागरिकले आवाज उठाउनुपर्छ, नत्र यिनीहरूले टेर्दैन। यस्ता राष्ट्रपति भएको देशमा, यस्ता प्रधानमन्त्री भएको देशमा कहिले पनि गरिब जीवनको परिवर्तन हुँदैन। परिवर्तन भए त यिनीहरूकै मात्र भए। तपाईँहरूले पाउने सुविधा, सम्पन्न, तलब सबै कोबाट पाएको? नेपाली जनताको रेमिट्यान्सबाट पाएको। नेपाली जनताले कति ट्याक्स तिर्छ नेपालमा? पानीदेखि, बत्तीदेखि, बिजुलीदेखि, फोनको धरी कति खानेकुरामा कति ट्याक्स भ्याट तिर्छ। त्यो सुविधाले तपाईँहरूले दरबारमा राज गर्न पाएको छ, बालुवाटारमा राज गर्न पाएको छ। यो नबिर्सनुहोस्। तपाईँहरूलाई तलब कुनै आकाशबाट आएर कसैले झारिदिएको होइन, तपाईँहरूको तलब सुविधाहरू जनताबाट हो। र जनताको पैसाले, जनताको रेमिट्यान्सले, जनताको ट्याक्सले तपाईँहरू एकदम राजा रानी जस्तो जिन्दगी बिताउने, अनि गरिब जनता मारमा पर्दा, गरिब जनता अल्पत्र हुँदा, गरिब जनता भोकमारी लाग्दा, गरिब जनता रोडमा सुतिरहँदा, गरिब जनताको तपाईँहरूलाई अलिकति माया दया छैन? यो बेलामा त प्रधानमन्त्री त डाक्टर, हस्पिटल, नर्स कता कता गएर ए धन्यवाद भन्न पर्ने, अथवा बालुवाटारबाटै होइन, यो कोभिड-19 को यस्तो बेलामा जति पनि स्वास्थ्यकर्मी, डाक्टर, सेना, प्रहरी सबैलाई सल्युट छ र सर्वसाधारण जनताको सहयोगलाई सल्युट छ भनेर यस्तो मनछुने भाषण दिन पर्ने हो। जनतालाई रुवाउने बेला रुवाउने नै तपाईँको त्यो भाषणले, सम्बोधनले जनता पनि यस्तो होस् कि आँखाबाट आँसु धर्र आओस् न। तपाईँ सम्बोधनमा गर्नुहुन्छ, तपाईँ भाषण गर्नुहुन्छ, यी जनतालाई हँसाएर उल्लु बनाउनुहुन्छ, होइन भने उल्टा उल्टो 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 कुरा मात्र गर्नुहुन्छ। यस्तो पनि प्रधानमन्त्री कसरी प्रधानमन्त्री बनेको चिन्नु जरुरी छ। मेडिकल सामानमा सेनालाई प्रयोग गरेको छ, ठिकै छ, सेना देशको हो, सरकारको मात्र होइन, जनताको पनि सेना हो। यी तपाईँहरू सरकार सम्हाल्न सक्दैन भने सेनालाई दिनुहोस्, सबै कुरा सेनालाई जिम्मा दिनुहोस्। तपाईँहरू प्रहरी प्रयोग गरेर, सेना प्रयोग गरेर तपाईँहरू भ्रष्टाचार गरिरहेको हुन्छ, घोटाला गरिरहेको हुन्छ, आफ्नो पावर गरिबहरूमाथि देखाइरहेको हुन्छ, दम्ब गरिरहेको हुन्छ। यस्तो दादागिरी चाहिँ गर्न छोड्नुहोस्। र ज्ञानेन्द्र शाही रिहाई हुनुपर्छ, भीम उपाध्याय रिहाई हुनुपर्छ। र यो जति पनि यो भ्रष्टाचारीहरू छन्, यो घोटाला गर्नेहरू, दलालहरू छन्, यी सबै पनि कारबाही हुनुपर्छ। कारबाही गर्दैन आफ्नो आसेपासेलाई, कारबाही गर्छ त त्यही गरिबहरूलाई गर्छ। अलिकति लाज हुन पर्ने, यस्तो काम राक्षसले पनि गर्दैन, दानवले पनि गर्दैन। एउटा सत्तामा बसेर, एउटा अभिभावक भएर, एउटा राष्ट्रपति, प्रधानमन्त्री, स्वास्थ्य मन्त्री जस्तो भएर तपाईँहरू यस्तो गलत काम गर्नुहुन्छ। खै जनताको दुःख त्यहीँको त्यहीँ छ। खै कोभिड-19 यहाँ बेलायतमा हिजोदेखि खोपको, भ्याक्सिनको यहीँको अक्सफोर्ड युनिभर्सिटीले आविष्कार गरेर 5000 मान्छेलाई दिन सुरु गरिसकेको छ। नेपालमा त यो त छोडिदिउँ, यो त एकदम आकाशको फल आँखा तरी मर हो। यस्तो कुरा नेपाल सरकारसँग आश पनि नगरौँ। नेपालमा एउटै वैज्ञानिक छ, त्यो महावीर पुन। महावीर पुनले पिपी बाँडेर कति ऋण लागिसक्यो भन्दै थिए। ठिकै छ, केही छैन, तर गर्न सक्ने काम त गर्नुहोस्। आफ्नै नेपालभित्रको गरिबहरूलाई, खाना नपाएका भोकमारीहरूलाई राहत, कमसेकम तन्दुरुस्त राहत दिनुहोस्, बजेट छुट्याइदिनुहोस्।
र अल्पत्र परेका खाडीमा धेरै टाढा छैन, 3-4 घन्टाको फ्लाइट होला, त्यहाँसम्म केही व्यवस्था गर्ने पहल गर्नुहोस् न। यति गर्दै पनि काफी छ क्या। हस् त, अब धेरै के बोलौँ, मैले जति क्याप्सन राखेँ त्यति नै बोल्दैछु है, अरू बारेमा के बोल्न पर्यो र। तर यो नेताहरूको दादागिरी एकदमै भयो र यो प्रहरीहरू पूर्व आइजिपी सर्वेन्द्र खनाल जस्तो प्रयोग गरेर यिनीहरूले जुन काण्डहरू गरिरहेको छ त्यो एकदमै घोर निन्दनीय छ। यो राम्रो होइन। यो गल्ती गर्दा न आफ्नो न अर्का, गल्ती गल्ती नै भनिन्छ होइन। यो चाहिँ एकदमै जनताको लागि घातक हो। र यति भन्न आएको, अरू बाँकी त अब त्यही हो। 18 घन्टा ड्युटी गऱ्यो भने चाहिँ 18 घन्टा ड्युटीमा के गरेँ त भन्दाखेरि मैले चाहिँ यही पार्टी फुटाउने पार्टी जोड्ने भन्दा अरू देखिनँ भन्न खोजेको हो। र अरू बाँकी विषयवस्तुहरू धेरै छ बोल्न पर्ने, ठिकै छ, म अहिले यति नै बोल्छु। जसले हेरिदिनु भयो, जसले लाइक कमेन्ट सेयर गरिदिनु भयो हजुरलाई thank you so much. 2000 जनाले हेरेको देखेँ, अलि धेरै रहेछ हिजोको भन्दा है। केही छैन, जसले फुर्सद भयो हेरिदिनु भयो हजुरलाई धन्यवाद। म एक दुईवटा कमेन्ट पढ्छु है हजुरहरूको है। वेट, you're right दिजु भन्नुभएको छ हाम्रो विनोद त्रिपाठी पत्रकार भाइ हो, उहाँ पनि एकदमै कडा लेख्नुहुन्छ, निष्पक्षमा, कुनै नेताको झोले भएर पत्रकार गर्नुहुन्न। अनि हाम्रो छविलाल भाइ उच्च सम्मान दिदी भन्नुभएको छ। रिता गुरुङ आशा छ ओली धेरै बाँच्दैन, बाँचोस् बिचरा, बाँच्न चाहिँ बाँचोस् होइन, उसले उमेरले पाएसम्म बाँचोस् न। अब 2-3 चोटिसम्म मृगौला प्रत्यारोपण गरिसकेको हो, तर मात्र किन गरिब जनताको लागि किन सोच्दैन भनेको के। नेपालमा हजारौँ मृगौला पीडितहरू छटपटाएर हस्पिटलतिर बसिरहेका छन्। उहाँ त प्रधानमन्त्रीज्यू जति बेला पनि मृगौला पाउँछ, जति बेला पनि प्रत्यारोपण गर्नुहुन्छ, आफूलाई परेको अनुभव अरूको अनुभव किन बुझ्दैन? यस्ता मान्छेहरू कसरी प्रधानमन्त्री हुन्छ? ओ my God, यस्तो नयाँ यस्तो खतरा युवा आउनुपर्छ नि, ताकि देशले गर्व गर्ने प्रधानमन्त्री होस् क्या। जस्तो हाम्रो अहिले युकेको जोन बोन्सन भयो, बोरिस्टन भयो, अनि अमेरिकाको ओबामा थियो नि, अहिलेको ट्रम्प होइन कि ओबामा, त्यस्तो हुन पर्यो, महात्मा गान्धी जस्तो हुन पर्यो। त्यस्ता राम्रा राम्रा प्रधानमन्त्रीहरू, कोरियाको किङ जोङ के भन्नेहरू, नेपालमा एउटा पनि असल प्रधानमन्त्री अहिलेसम्म खै को आयो मलाई थाहा छैन, तर आउनु पर्यो, अब आउनु पर्यो। अब भोट दिँदा तपाईँहरूले चिन्न पर्यो। यस्तो कोभिड-19ले यस्तो यस्तो डरलाग्दो भाइरस हो यो, निर्जीव भाइरस, यो नदेखिने भाइरसले कति बेला कला लान्छ थाहा हुँदैन है। उदाहरण म दिन्छु, यहाँ 18,000 मरिसक्यो, 18,700 कतिजना अघि न्युज हेरेको। यस्तो बेलामा राजनीति गर्ने होइन, यस्तो बेलामा त परोपकारी काम गर्ने हो, सामाजिक काम गर्ने हो के। सुन लम्बा भाइले एकदम सही भन्नुभयो नाना भन्नुभएको छ, thank you so much. Kiran Rai नमस्कार दिज्यू भन्नुभएको छ, नमस्कार। चेत रेग्मी भाइ सलाम छ दिदी हजुर भन्नुभएको छ, सलाम बाबु। यो सलाम गर्न पर्ने काम होइन मलाई होइन, जो अति चित्त बुझ्दैन, अति चित्त बुझ्दैन। म यस्तो नेताहरूको बारेमा बोल्ने मान्छे नै होइन है। एकदमै गरिबमाथि यिनीहरूको कुनै दया माया भावना केही भएन, त्यही भएर अति भएर बोल्न पाउने अधिकार छ, बोल्न चाहिँ आएकै हो है। ज्ञानेन्द्र शाही मेरो दुश्मन होइन, सरकार मेरो मामली सुरक्षा केही होइन, तर म ज्ञानेन्द्र शाहीले लकडाउन उल्लङ्घन गरेको लामो भयो हरि भाइ, केही छैन, यो हजुरहरूको अधिकार हो, यो आफ्नो आफ्नो अधिकार हो है। सबैले मैले सपोर्ट गरेको मान्छेलाई तपाईँहरूले सपोर्ट गर्नुपर्छ, तपाईँहरूले सपोर्ट गरेको मान्छेलाई मैले सपोर्ट गर्नुपर्छ भन्नु छैन। यहाँ कर काप धम्की जबरजस्ती ग्रुप बनाएर यता फाल्ने उता फाल्ने, यता मचाउने उता मचाउने कसैले गर्नु हुँदैन। यो स्वतन्त्र अधिकार हो, तपाईँहरूको स्वतन्त्र अधिकार हो। तपाईँले एउटा व्यक्तिलाई मन पर्दैन, मैले मन पर्छु भन्दैमा तपाईँ र मेरो विरोधी हुँदैन। यहाँ कसैको लेनदेन छैन, कोही छैन यहाँ रगतको नाता। हजुर र हामी एउटा इन्टरनेटको नाता हो, एउटा सत्कर्मको नाता हो, एउटा सञ्जालको नाता हो है। तपाईँहरूले मैले मन पराएको मान्छेलाई तपाईँहरूले मन पराउँदैन भन्छ भने त्योमा तपाईँ र म चाहिँ दुश्मनी हुँदैन। मेरो लागि चाहिँ सब समान हो। मैले भनिदिएको छु, यहाँ धेरै मान्छेले के गर्छन् भने इशा गुरुङले यसलाई समर्थन गर्छ, हामी यसलाई समर्थन गर्दैन, अब इशा गुरुङ हाम्रोबाट समर्थन छैन भन्नेहरू हुन्छ नि। यस्ता केटाकेटी, यस्ता यस्ता केटाकेटी पारेको कुरा चाहिँ मलाई गर्न मन लाग्दैन। हजुरहरूको अधिकार हो, हजुरहरूले कसलाई मनपर्छ, कसलाई समर्थन गर्ने, कसलाई हजुरहरूले सही ठान्छ, आफ्नो नैतिक मौलिक अधिकार हो यो, कसैले कसैलाई हस्तक्षेप गर्न पाइँदैन। रवि लामिछाने आउनुपर्छ दिज्यू भन्नुभएको छ, धेरैले रवि लामिछाने आउनुपर्छ भनेको छ। म त भन्छु रवि आउनुपर्छ, महावीर आउनुपर्छ, कुलमान आउनुपर्छ, बसन्त नेम्बाङ आउनुपर्छ, धुर्मुस आउनुपर्छ, ए कति कति ज्ञानेन्द्र शाही आउनुपर्छ, कति छन् कति नेपालमा हिराहरू, काम गर्ने हिराहरू, भोलि सत्तामा पुगेर के गर्ने हो त्यो चाहिँ थाहा छैन होइन। तर वर्तमान हेर्दा, अहिले हेर्दा त उहाँहरू सही लाग्छ नि हामीलाई। भोलि पुगेर फेरि यही ओली पाराको जस्तो यिनी यही अहिलेको दुई तिहाई सरकार जस्तै काम नगर्ने हो भने त त्यो थाहा भएन। तर हामीले भनेर हुँदैन, उहाँहरूले इन्ट्रेस्ट दिन पर्यो क्या। भन्न त म जाबोला नि भन्छ नि, तपाईँ राष्ट्रपति हुन पर्यो, तपाईँ विदेश मन्त्री हुन पर्यो, तपाईँ स्वास्थ्य मन्त्री हुन पर्यो भन्छ नि। मलाई म ओहो है, यस्ता राजनीतिमा गएर पद धारणा गर्नुभन्दा त बरु म घाँटी रेटेर मर्न तयार छु, तर म चाहिँ जाँदिनँ। तर म चाहिँ यदि राम्रो मान्छे सरकारमा आउँछ, राम्रो मान्छे प्रधानमन्त्रीमा राजनीतिमा आउँछ भने म चाहिँ सकेको सहयोग, चाहे आर्थिक, चाहे नैतिक, चाहे भौतिक गर्न तयार छु। एकदम डरलाग्दो भाइरस उत्पन्न हुँदैछ ईशा दिदी भनेको छ। हो, यहाँ कोरोनाभन्दा डरलाग्दो भाइरस हाम्रो सिंहदरबार र बालुवाटारमा छ। जनताहरूलाई भोकै भोकै मार्ने भयो, जनताहरूलाई रुवाई रुवाई तडपाई तडपाई मार्ने भयो। कोरोनाले त त्यसै मर्छन् बिचराहरू। राज्यले नागरिकलाई हो, लमु बहिनीको माथि गइहाल्यो। एकदम सही कुरा गर्नुभयो हजुरले भन्नुभएको छ उमा थापा विष्ट बहिनीले, thank you so much. हा हा सही दिदी भन्नुभएको छ, ठिकै छ, thank you so much. हाँसी हाँसी सही गर्नुभयो, नो प्रब्लम नो प्रब्लम। अघि एक दुईजनाले कमेन्ट गर्नुभएको थियो, दिदी लाइभ गरेपछि एक दुईजना घाँसहरू भाइरसहरू छिर्छ, हजुरले चाहिँ ब्लक गर्नु हुँदैन भन्नुभएको थियो। म हजुरहरूको त्यो सुझावलाई चाहिँ सल्युट गर्छु, नगर्ने अब, किनभने कोही कोही घाँसहरू भाइरसहरू झोलेहरूसँग सम्झाउन खोज्छु, एक घन्टा समय जान्छ, तर उनीहरूको दिमागमा घाम लाग्दैन कि, त्यही भएर वाक्क लाएर वाक्कै औँलै दुखिसक्छ तिनीहरूसँग दोहोरी खेल्दा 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 होइन। अनि ए काम छैन, यिनीहरूलाई सकारात्मक बनाउन सकिँदैन भनेपछि मैले ब्लक ठोक्ने हो। अथवा एकदमै निच शब्दमा, एकदमै लक्ष्मण रेखा कोरेर जो निच शब्द यो भालु सालु जस्तो कमेन्टहरू गर्नेहरूलाई चाहिँ ओहो छ्या, हेर्दा पनि दशा बिग्रिन्छ, दशा लाग्छ, दिन बिग्रिन्छ भने त्यस्ताहरू चाहिँ मनुष्य होइन, दानव हो भनेर मैले ब्लक गरिदिने कारण हो। तर म सितिमिति मान्छेलाई ब्लक गर्दैन होइन, एकदमै सोच गिरेको मान्छेहरूलाई मलाई यो उच्च उच्च शब्दमा, सैद्धान्तिकमा, वैचारिकमा बहस गर्ने मान्छेहरू चाहिँ मलाई एकदम मनपर्छ है। किनभने म मेरो कुरा मात्र सही हुँदैन नि त, कतिपय कुराहरू हामी साटो साट कुरा गर्दा बुझिन्छौँ कि, मैले जानेको कुरा हजुरहरूले बुझ्नुहुन्छ, हजुरहरूले जानेको कुरा मैले बुझ्छु, त्यही भएर मलाई त्यस्तो मान्छेहरू पनि मनपर्छ है। सबै कुरामा सही हो सही हो सही हो भन्ने पनि मलाई सही हो भन्नेहरूलाई धन्यवाद। तर कतिपय मान्छेहरू कस्तो मजाले वैचारिक रूपमा त हाम्रो बहस हुन्छ नि, मलाई आनन्द लाग्छ अनि उहाँहरूलाई मैले मनपर्छु, इभन झोले नै भए पनि। तर कोही कोही मान्छेहरू यस्तो हुन्छ कि यति नराम्रो शब्द घरमा आमा, दिदीबहिनी, छोरी, श्रीमती, बुहारी, महिला भन्ने शब्द नै बिर्सेर, एउटा नारी एउटा महिला भन्ने शब्द बिर्सेर कमेन्ट गर्न आउँछ नि, कस्तो छाडा, बोल्न पनि लाज, पढ्न पनि लाज, त्यो कमेन्ट हेर्दा पनि ओहो छ्या दिनै बिग्रियो त मेरो त भने त्यस्ताहरूलाई हो क्या ब्लक गर्ने, जो पाए त्यसलाई गर्दिनँ। अनि यस्तो बेला मूर्ख भएर बस्नु भएका गृहमन्त्रीज्यूलाई पनि दुई चार गृहमन्त्रीको बारेमा मलाई थाहा भएन नि त भाइ, के गरेको छ त्यो गृहमन्त्री, त्यसको नाम के हो र? आम सरी, नजानेको कुरा बोल्न चाहिँ मिल्दैन है फेरि, आफूले अध्ययन नगरेको कुरा, आफूलाई जानकारी नभएको कुरा, आफूले नपढेको समाचारको कुरा फट्ट बोल्दाखेरि चाहिँ अब मजा पनि आउँदैन, आफूलाई थाहा छैन के बोलिरहेछ होइन। त्यही भएर यो गृहमन्त्रीको बारेमा चाहिँ मलाई थाहा भएन। अनि दिदी त्यस्ताको पछि लाग्ने होइन भन्नुभएको छ, गुड दिदी भन्नुभएको छ राजकुमार गजमेर भाइ। आकाङ्क्षा पोखरेल आइपुग्यो, आज चाहिँ म आइपुगेँ भन्नुभएको छ। ठिकै छ बहिनी, धन्यवाद। हामी विदेशमा बस्नेको रेमिट्यान्स चल्ने रे दिदी, केही भन्यो भने भन्न चाहिँ नपाउने रे। एक्ज्याक्टली, हाम्रो चाहिँ रेमिट्यान्सले उनीहरू मजाले है my God helipad चढेर ओहो कस्तो क्या राजा खानदानको जस्तो जीवन बिताइरहेका छन् अहिलेको सरकारले। अनि हामीले बोल्यो भने चाहिँ बिचरा नेपालमा उनीहरूलाई डर छ, हामी त विदेशमा छ, हामीलाई यिनीहरूले समात्दैन, केही गर्दैन, केही पनि गर्दैन। तर नेपालमा हुने भाइ बहिनीहरूलाई डेन्जर भयो। ए उहाँहरू मूर्ख देखेर दैव डराउनु जस्तो, आफ्नै सरकारसँग आफ्नै नागरिक डराउनु भनेको यो कस्तो कस्तो शासन हो भन्नुहोस् त। अरू देशमा सरकार माथि होइन जनता माथि हुन्छ, सरकार तल हुन्छ क्या। हाम्रो देशमा नि सरकार माथि जनता तल, जनताले माथि पुर्याएको सरकार हो नि, जनताको भोट र नोटले सरकार माथि गएको हो नि। तर यिनीहरूले आफूलाई मालिक हाकिम सम्झिन्छ अनि जनताहरूलाई यस्तो जेलभित्र जस्तो दम्ब र दादागिरी गर्छ यिनीहरूले खुल्लम खुल्ला।
गलत छ यो। म यदि नेपालमै भएको भए पनि मैले यो आवाज बोल्ने थिएँ। म प्रवासमा भएर मात्र बोलेको होइन। यहाँ कति मान्छेले भन्छ विदेशमा बसेर नबुक भन्छ। ए विदेशमा बसे पनि नेपालकै लागि हर पल हर समय एकदमै ध्यान आकर्षण गर्छु। ओके, विदेशको रमाइलोमा भुलिएको छैन, विदेशको रमाइलो खानापिनामा रुमल्लिएको छैन। हिजो दिल निशानीले भन्दै थियो तपाईँलाई युकेमा बसेर दाल भात खान पाएको छ, के को बालुवाटारको पिर भन्नुभएको थियो। दिल निशानी यस्तो स्वार्थी म होइन। म खाना पाएछु, म लाउन पाएछु, मलाई सुख छ, मेरो जिन्दगी आराम छ भनेर म नेपाल र नेपालीको लागि बोल्नै छोड्ने, नेपाल र नेपालीको लागि सहयोग गर्नै छोड्ने, तपाईँ यस्तो स्वार्थी होइन भनेको कमेन्ट कता गयो गयो टाप। यस्तो नगरौँ, राम्रो सोचौँ न। आफू खान पाएछ, आफू लाउन पाएछ, आफ्नो जिन्दगी सुखी छ भनेर भएन के। मन त मेरो नेपाली हो, सधैँ नेपाल र नेपालीको लागि हामीले सोच्नुपर्छ। मान्छे हामी मरेर जाने हो, हामी जन्मेको नेपाल हो, हुर्केको नेपाल हो। हामी आफू मिठो खान पाए, आफू राम्रो लाउन पाएन नेपाल र नेपालीलाई मतलबै नगर्ने होइन। जब माया आउँछ नि, भावना हुन्छ नि आफ्नो देश र नेपालीप्रति, तब बोल्ने न हो, तब आउने आवाज हो। यो जति पनि बोलेको छु यो मैले लेखेर कण्ठ गरेर बोलेको होइन, यो मेरो मनमा भएको माया पस्केको हो, यो मनमा भएको आक्रोश तपाईँहरू सामु उतारेको हो। नत्र मलाई के को मतलब, मलाई खाना पुगेछ, लाउन पुगेछ, मेरो परिवार सुखी छ, म खुसी छु, बेलायत जस्तो देशमा छ, मलाई सुख सम्पन्न छ, केही छैन मलाई। तर किन बोल्दैछु? नेपालको माया, नेपालीको माया। बुझ्नेहरूले बुझ्नुहुन्छ, तर नबुझ्ने घाँसहरूले यो भाइरल हुनलाई बोली, यो विदेशमा बसेर भुकी, यो नेपालको राजनीतिमा पस्नलाई, यो राजनीतिमा आउनलाई बोल्यो, अथवा नेपाल विदेश छोडेर नेपाल आइज, यस्तै यस्तै भन्छन् घाँसहरूले। किनकि उनीहरूको दिमाग जे छ त्यही बोल्ने हो नि उहाँहरूले पनि। उहाँहरूको सोच जति छ त्यति पस्कने हो क्या यहाँ शब्द पनि। यो मोतीराम घिमिरे सरले कमेन्ट राम्रो गर्नुहुन्छ, तर जहिले पनि जिब्रो निकालेर हाँसेर गर्नुहुन्छ। अनि त्यसले चाहिँ मैले के बुझ्छु भने यो सरको कमेन्ट चाहिँ उडाएको छ है मलाई भन्नेमा बुझिन्छ है। तर जे होस्, धन्यवाद हजुरलाई। बिहान राम्रो लाइभ दिनुभएको थियो, मैले धेरै पेजमा सेयर गरिदिएको थिएँ, 9-10वटा पेजमा है मोतीराम घिमिरे सर। दिलीले भरौटे कमेन्ट डिलिट गरे हो दिदी? हजुर, गर्नुभयो, कमेन्ट डिलिट गर्नुभयो, केही छैन। यस्तो सानोतिनो कुरामा मन दुखाउने मान्छे होइन म, होइन। र कसले समर्थन गर्यो, कसले समर्थन गरेन, कसले के कमेन्ट गर्यो भन्नेमा पनि त्यति ठुलो इस्यु चाहिँ बनाउँदिनँ। हिजो एकछिन चाहिँ रमाइलो भइयो। गुड भन्नुभएको छ सपना कार्की भाइ बहिनीले। अनि हाम्रो उमा बहिनीको कमेन्ट, रवि सर, महावीर पुन, ज्वाला बुनु, कुलमान सर, डक्टर सर, है माथि माथि गयो। हाम्रो श्रेष्ठ तुलिप बहिनी एकदम कडा बहिनी हुनुहुन्छ उहाँ पनि। धन्यवाद दिदी, तपाईँको मायालाई यसरी नै पर्खौँ के भन्नुभयो। नमस्ते दिज्यू भन्नुभएको छ हाम्रो डिक्सन अनिल। गरिब दुखीको देशको साह्रै माया हुन्छ विदेश बसेर। एक्ज्याक्टली, मान्छेहरू सबै हुँदैन, कतिपय विदेश गएपछि भुल्छन्, नेपाल र नेपालीलाई भुल्छन्, मतलब हुँदैन, पैसा मात्र कमाउने दाउ गरे हुन्छन्, घर 3-4वटा जोड्या हुन्छन्। यहीँ बेलायतमा हेर्नुहोस्, मेरै आफन्तहरू कति मान्छेहरू छ, पैसा कमाउने पैसा कमाउने, ओलीले यस्तै 18 घन्टा काम गर्ने, घर कति किन्ने लन्डनमा, ओहो कुरै छोडौँ है, सबै त्यस्तो हुँदैन है। 4जना समाजसेवी दाई भाइको नाम छुट्यो, सरी भन्नुभएको छ। धेरै छन् नि, धेरै छन् समाज र देशको लागि राम्रो काम गर्ने भाइ बहिनीहरू, अग्रजहरू, सर म्याडमहरू, दिदी बहिनीहरू धेरै हुनुहुन्छ। यहाँ नाम भन्यो भने अन्याय हुन्छ के, नाम एउटाको नाम लिँदा अरू 10जनालाई अनफेयर गरे जस्तो हुन्छ। त्यही भएर म चाहिँ फ्याट्ट नाम चाहिँ भन्न चाहन्न। र कसैले मेरो फोटो सजाएर के के भने पनि मलाई एकदम लाज लाग्छ के, यस्तो नगरिदिए हुन्थ्यो, प्लिज डिलिट गरिदिनुहोस् भन्छु म कतिलाई, किनभने लाज लाग्छ। मान्छेले जति काम गर्छ त्यतिसम्म मात्र प्रशंसा गर्ने हो कि, बढी बढी गर्न थाल्यो भने हग्नेलाई भन्दा देख्ने लाज जस्तो, अब अरू मान्छेलाई अलिकति भ्रम हुन्छ नि त होइन, त्यही भएर त्यस्तो चाहिँ नगरोस्। यो झक्कास भन्छ यो बलराम भाइ, फेरि यो झक्कास झक्कास भन्ने शब्द मलाई सबैभन्दा मन नपर्ने शब्द, यति तुच्छ लाग्छ यो झक्कास भन्ने शब्द, यो ट्यापेहरूले बोल्ने शब्द जस्तो लाग्छ यो बलराम भाइ, युकेको भाइ। सलुट छ दिदी तपाईँलाई भनेको छ हाम्रो बिमला बहिनी, समाजसेवी बिचरा, उहाँ फ्रान्सबाट हो, उहाँ एकदमै सहयोग गर्न तत्पर रहने जति बेला पनि। सत्कर्म गर्ने जोसुकैले देशमा परिवार एकैसाथ लिएर हिँड्छ। बल्ल यो मोतीराम घिमिरे सर बल्ल जिब्रो निकालेको हाँसेको रियाक्ट नगरिकन एक लाइन चाहिँ राम्रो लेख्नुभयो। यस्तो गर्नुहोस् न, तपाईँलाई हेर्ने नजर मान्छेको फरक हुन्छ कि तपाईँ कति मिठो कमेन्ट गर्नुहुन्छ नि, तल यत्रो यत्रो जिब्रो निकालेको स्टिकर राखेपछि मान्छेलाई कस्तो हुन्छ भने राम्रो प्रतिक्रिया दिनुभएको छ, फेरि तल यस्तो यस्तो स्टिकर छ, मलाई उडाउनु भयो कि उहाँलाई उडाउनु भयो कि उहाँलाई उडाउनु भयो कि भन्ने हुन्छ क्या। गुड वर्क दिज्यू, मिस you भन्नुभएको छ मनोज ढन्टी भाइले। शिव केसी हो नि भाइ भन्नुभएको छ। तपाईँको सोच एकदम ठिक छ। Excuse me, sit. समाजसेवी सबैलाई भनेर सम्बोधन गर्नुपर्छ है दिदी भन्नुहुन्छ। ए कति छ समाजसेवी, कति च्याउ जस्तै छ, हजारौँ छन्, लाखौँ छन्, सयौँ छन्, सबैलाई यहाँ नाम लेखेर राखेको हुँदैन है। हस् त, हजुरहरूको दिन शुभ रहोस्। कोरोना भाइरसबाट त सचेत रहनुहोस्, नेपालका नेताहरूबाट पनि सचेत रहनुहोस् र हजुरहरू सुरक्षित रहनुहोस्। सरकारको आश गर्दा गर्दा कति बेला ज्यान जान्छ कतिपय युवाहरूको, त्यो कुनै ग्यारेन्टी छैन। यति भन्दै म लाइभबाट बिदा हुन्छु। Thank you so much, साथ दिनुभयो, सेयर गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो, हेरिदिनु भयो, thank you so much है। जय स्वाभिमान।